प्यासेन्जर भेहिकलको यो वर्ष हेर्ने भनेदेखि ग्रोथ ठिकै छ है। लास्ट इयर पनि राम्रो नै थियो, यो वर्ष पनि ग्रोथ चाहिँ राम्रो नै छ। यो वर्ष अब किन नर्मली अब हामी चाहिँ जति पनि डेटाहरू हेर्दाखेरि हामी अप्रिलदेखि मार्चसम्मको डेटाहरू छ, त्यो चाहिँ हाम्रो अपरेसन इयर जुन चाहिँ हामीले टाटासँग अलाइन गर्नलाई त्यो डाटा अनुसार हेर्छौँ। त्यो हेर्दाखेरि यो वर्ष प्यासेन्जर भेहिकलको चाहिँ इन्डस्ट्री झन् 20%ले बढिरहेको छ र त्यसमा इलेक्ट्रिक भेहिकलको अलि बढी छ होइन। इलेक्ट्रिक भेहिकलको चाहिँ झन् 30% नै बढिरहेको छ। त्यसमा त्यसले गर्दाखेरि इभन अब त्यही अनुसार हाम्रो पनि ग्रोथ त हुने नै भइहाल्यो। लास्ट इयर चाहिँ एकदम हामी गर्वसाथ के भन्न सक्यौँ भन्दाखेरि हामी चाहिँ प्यासेन्जर भेहिकलमा मार्केट लिडर भयौँ होइन। त्यो चाहिँ एकदम हाम्रो लागि गर्वको कुरा हो र टाटाको लागि पनि यो चाहिँ एकदम ठुलो गर्वको कुरा, किनभने टाटाको होल उसमा प्यासेन्जर भेहिकलमा नम्बर 1 हुने कन्ट्री चाहिँ नेपाल मात्रै भएको हुनाले त्यो चाहिँ एकदम हाम्रो लागि चाहिँ एउटा ठुलो गर्वको कुरा पनि थियो। त्यो चाहिँ हामीले चाहिँ जुन प्रडक्ट लिएर आउँछौँ त्यो प्रडक्ट चाहिँ नेपालमा राम्रोसँग टेस्ट गरेर मात्र लिएर आउँछौँ। त्यसले गर्दा प्रत्येक गाडी यहाँ ल्याइसकेपछि हामी इन मार्केट टेस्ट भन्छौँ, त्यो टेस्ट गरेर हामी एकदमै त्यसमा चाहिँ कन्भिन्स भइसकेपछि मात्र ओके लाइक नेपालको टेरेनलाई एकदम ठिक छ र जुन फिचरहरू छ त्यो चाहिँ हाम्रो लागि एकदम प्र्याक्टिकल छ भनेपछि मात्र त्यो प्रडक्ट लिएर आउँछौँ। जसले गर्दाखेरि जति पनि फिचरहरू, किनभने हामी चाहिँ यो एकदम यो धेरै फ्यान्सी गरेर केही पनि फाइदा छैन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि जुन प्र्याक्टिकल फिचरहरू हो त्यो फिचरहरू चाहिँ सबै नै राखेर लिएर आउने हो। तर त्यो बाहेक अब जुन नचाहिने फिचरहरू चाहिँ खासै त्यसमा हामी त्यति धेरै फोकस गर्दैनौँ। तर हाम्रो मेन फोकस भनेको चाहिँ के हो भन्दाखेरि ग्राहकको हामीसँगको अनुभव होइन। त्यो भनेको के त भन्दाखेरि ग्राहकले टाटाको गाडी चढ्दाखेरि अनुभवलाई चाहिँ कसरी त्यो चाहिँ एकदम राम्रो अनुभव पाउन सक्छ, त्यसमा चाहिँ हाम्रो सधैँ फोकस हुन्छ। त्यो नै हाम्रो मेन डिफरेन्सिएटर हो। त्यसले गर्दाखेरि अब हाम्रो फोकस अब त्यो अनुभव बढाउनलाई के त भन्दाखेरि यो इकोसिस्टममा चाहिँ हामीले त्यसले गर्दाखेरि एकदमै धेरै ध्यान दिन्छौँ र त्यसमा हामीले धेरै नै इन्भेस्ट गरेका छौँ होइन। इकोसिस्टम भन्दाखेरि गाडीको जुन चार्जिङ स्टेसनको कुरा आयो, गाडी रिपेयर मर्मत गर्ने मर्मत सम्भार गर्ने चाहिँ वर्कसपको कुरा आयो, त्यसपछि आएर मान्छेको जनशक्तिको चाहिँ यो ट्रेनिङको कुरा आयो होइन। त्यसपछि अब जुन ब्याट्री चाहिँ रिपेयर गर्नको लागि होइन, ब्याट्री जो डायग्नोसिस र रिस्टोरेसन फेसिलिटीको कुरा आयो, त्यो चिजहरूमा चाहिँ हामी एकदम इन्भेस्ट गरिरहेको छौँ। जसले गर्दाखेरि चाहिँ ग्राहकले एउटा चिज के भने टाटाको गाडी किनिसकेपछि मलाई होइन यो टाटा यो भेहिकलको लाइफ साइकल जति छ त्यति बेलासम्म चाहिँ मलाई ढुक्क, मलाई चाहिँ केही पनि समस्या हुँदैन भन्ने कुरा चाहिँ त्यो दिन सक्नु त्यो नै सबभन्दा ठुलो डिफ्रेन्सिएटर हो क्या हाम्रो। मान्छेलाई सधैँ एउटै मात्र प्रडक्ट दिइरह्यो भनेदेखि अलिकति मोनोटोनस पनि हुन्छ। त्यसले गर्दाखेरि प्रडक्ट अपग्रेडेसन भनेको त चाहिन्छ चाहिन्छ होइन। त्यसले गर्दाखेरि अब हामीले त्यसमा पनि कसरी हेरिरहेछौँ भन्दाखेरि सबभन्दा पहिला त अब अहिले टियागोको जुन हामीले चाहिँ जुन फेसलिफ्ट भर्सन जुन चाहिँ त्यसमा चाहिँ अब it's a look wise better, त्यसपछि कलर बेटर कलर होइन नयाँ कलरहरूमा, त्यसपछि मोर डिजिटल होइन, अझ मोर डिजिटल त्यो चाहिँ त्यो गाडी चाहिँ हामीले अहिले लिएर आएको छौँ। जसले गर्दाखेरि ग्राहकलाई चाहिँ अझै एक्सपिरियन्स जुन गाडी चढ्दाखेरिको एक्सपिरियन्स अझै राम्रो होस् भन्ने चाहिँ हो होइन। त्यसपछि अब अर्को हाम्रो त्यसपछिको पञ्च त हामीले त्यो बेची नै रहेको छौँ, एकदमै सक्सेसफुल मोडल छ अहिले, त्यो पनि हामीले एकदम राम्रो भइरहेछ। त्यसपछि अहिले हामीले K3 लिएर आयौँ। K3 चाहिँ के छ भन्दाखेरि प्रिमियम सियुभी होइन, प्रिमियम सियुभीमा चाहिँ हामीले पञ्च यो चाहिँ एकदम फुल्ली लोडेड हामीले चाहिँ लिएर आएको छौँ विथ the bigger battery होइन। यसमा चाहिँ अहिले हामीले के छ भन्दाखेरि ठुलो ब्याट्री राखेको छ, जसले गर्दाखेरि मान्छेलाई काठमाडौँबाट बाहिर ट्राभल गर्दाखेरि पनि धेरै झन्झट नहोस्, किनभने अब चार्जिङ स्टेसन त हाम्रो जहाँ तै छ, तर त्यो हुँदाहुँदै पनि अझै त्यो चार्जिङ पनि गर्न नपर्ने हो भने एटलिस्ट एउटा नर्मल कम्युट गर्ने ठाउँमा से भनौँ काठमाडौँबाट पोखरा जाने मान्छे धेरै ट्राभल गर्ने त्यो पनि काठमाडौँ पोखरातिर जाँदाखेरि कमसेकम त्यो चार्ज गर्न नपरोस् होइन भन्ने कुरा, त्यसलाई फोकस गरेर। तर त्यसमा पनि के छ भन्दा एकदमै fully loaded with the panoramic sunroof भएको गाडी हामीले लिएर आएको छौँ। र त्योभन्दा पनि त्यसमा अर्को मेजर भनेको चाहिँ एकदम म्युजिक सिस्टम एकदमै तगडा छ, डिजिटल जुन बेसिक हो त कुरा भइहाल्यो। र त्यसपछि अब अर्को हामीले लिएर आउनु लागेको कर्भ इभी, त्यो चाहिँ अहिले हामीले चाहिँ प्रिमियम एसयुभीमा चाहिँ हामीले लिएर आउँदैछौँ, जुन चाहिँ यो चाहिँ एकदम प्रिमियम कुपे एसयुभी हो होइन, जुन चाहिँ अलिकति अब लुक वाइज नै एकदमै एस्थेटिकली नै अलिक डिफ्रेन्ट राम्रो देखिन्छ होइन। र त्यस सँगसँगै फिचरहरू चाहिँ एकदम धेरै छ। त्यो चाहिँ अहिले अब त्यो चाहिँ हामीले के भन्छौँ एकदम जसलाई चाहिँ पर्फर्मेन्स चाहिएको छ, जसलाई चाहिँ एकदम लुक अलिकता राम्रो गाडी चाहिएको छ, त्यसलाई चाहिँ अनि हामीले त्यो सेगमेन्टलाई क्याटर गर्नु। अब यो डिफ्रेन्ट गाडी यो हामीले एकैचोटि लिएर आउनुको कारण चाहिँ के हो भन्दाखेरि हामी चाहिँ अब अलिकता यसमा यो जुन इभीको जुन मार्केटमा अलि हामी भिन्न किसिमले चाहिँ हामी आउन खोजिरहेछौँ। त्यो भनेको के छ भन्दाखेरि एटलिस्ट सबै कस्टमरको लागि हामी डिफ्रेन्ट सेगमेन्टको सबै गाडी यदि हामीसँग भयो भने जुनसुकै कस्टमरलाई पनि टाटामा आइसकेपछि अन्त जानु नपरोस्, किन सबै रेन्जको गाडी पाओस् है। अब जो इन्ट्री सेगमेन्टमा छ, इन्ट्री सेगमेन्टको चाहिँ हामी जुन टियागो गाडी, अब होइन मलाई चाहिँ एसयुभीको एक्सपिरियन्स चाहिएको छ तर मसँग पैसा अलि छैन, त्यसले गर्दा म चाहिँ उ गर्छु भन्दाखेरि ल त्यसको लागि पञ्च होइन। तर म के छ भन्दा पैसा अब के छ भन्दा मलाई चाहिँ अब सियुमा तर अलिकता अलि अझै अलि लग्जरियस चाहियो, त्यसपछि K3 mileage पनि बढी चाहियो, त्यो K3। त्यसपछि होइन मलाई चाहिँ एकदम अल्टिमेट एक्सपिरियन्स चाहियो एसयुभीको, त्यसपछि त्यो चाहिँ कर्भ। त्यसले गर्दाखेरि त्यो जति पनि हाम्रो जुन ग्राहकको जुन डिफ्रेन्ट जुन सेगमेन्टहरू छ त्यो सबै सेगमेन्टलाई चाहिँ दिन सक्ने किसिमको वान स्टप चाहिँ हाम्रो जुन सोरुम बनाऊ, त्यो लक्ष्य हो। त्यसले गर्दाखेरि त्यो भइसकेपछि पहिला जुन हामीले खालि टोटल इन्डस्ट्रीको झन्डै 40% जति हामीले चाहिँ जुन सेगमेन्टमा मात्र हाम्रो प्रेजेन्स थियो भनेदेखि अब अहिले चाहिँ के छ 80-85% चाहिँ जुन यो जुन त्यो सेगमेन्टमा चाहिँ हाम्रो प्रेजेन्स त्यो भइसकेपछि के छ भन्दा ग्राहकलाई एउटा एकदम ढुक्क के हो भने यो म सिप्रदीमा गएपछि मैले जुन रेन्जको गाडी पनि मैले चाहिँ पाउन सक्छु, त्यसले गर्दाखेरि मलाई सजिलो हुन्छ भन्ने त्यो पनि एउटा चाहिँ फिलिङ दिनको लागि चाहिँ यो सबै हामीले एकचोटि लिएर आउनु लागेको। सबभन्दा पहिला हामीले नेक्सन प्राइम भनेर लिएर आयौँ, त्यसपछि नेक्सन म्याक्स र अब अहिले चाहिँ हामीले नेक्सन K3 भनेर गरेछौँ। अब यो चाहिँ it's a completely different in a sense के छ, एउटा सबभन्दा पहिला ब्याट्रीको क्यापेसिटी नै यसको चाहिँ ठुलो छ होइन। यो चाहिँ यो 45 किलोवाटको ब्याट्री यसमा राखेर लिएर आएको। त्यो भन्ने बित्तिकै रेन्ज चाहिँ अहिले एकदम कम्फर्टेबली जुनसुकै टेरेनमा हामीले चलाउँदाखेरि 325 किलोमिटरभन्दा बढी पाइरहेको छौँ होइन, जुनसुकै। किनभने अब यो जुन पोखरादेखि काठमाडौँ आउने भनेको त सबै नर्मली के छ भने ग्रेडियन्ट 40% चाहिँ ग्रेडियन्ट हुन्छ, उकालो हुन्छ होइन। त्यो गर्दाखेरि पनि एकदम ढुक्कै छ, आनन्द छ, कहीँ पनि कोही होइन यो जुन चलाउने मान्छेलाई कहीँ पनि एन्जाइटी नभइकन मजासँग आउन सकिने किसिमको चाहिँ ऊ छ होइन। त्यसपछि यसमा चाहिँ अब अर्को भनेको अब जुन सेफ्टीमा त सधैँ नै अब यो टाटाले कुनै चिजमा कम्प्रोमाइज गरेको छैन, चाहे त्यो टियागो होस्, चाहे त्यो पञ्च होस्, चाहे नेक्सन होस्, चाहे कर्भ, सबै नै के छ भन्दाखेरि जुन 5 स्टार रेटिङको नै एनक्यापको नै हो, त्यसमा के हो। तर अरू अब जुन अरू चाहिँ मेन फिचरहरूमा अब सिट होइन, सिट चाहिँ एडजस्टेबल जुन सिटको मुभमेन्ट गर्न मिल्ने, त्यसपछि अब भेन्टिलेटेड सिटहरू भयो, त्यसपछि म्युजिक सिस्टम चाहिँ एकदम तगडा म्युजिक सिस्टम होइन, म्युजिक सिस्टम तगडा, जुन डिजिटल डिस्प्लेहरू चाहिँ अझै चाहिँ बेटर, त्यो सबै चिजहरू चाहिँ फिचरहरू चाहिँ थपेर लिएर आएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
SUV सेगमेन्टमा जति पनि प्लेयरहरू छ के छ भन्दाखेरि हामी त्यही सेगमेन्टमा नै हाम्रो पनि प्रेजेन्स हुन्छ। तर के छ भन्दाखेरि हाम्रो स्ट्राटेजी चाहिँ अलिकता फरक हुन्छ, जसले गर्दाखेरि हामी अरूभन्दा अलि हामीलाई चाहिँ डिफ्रेन्सिएट गर्न सकौँ, जसले गर्दा ग्राहकको कन्फिडेन्स हाम्रो प्रडक्टमा अझै राम्रो होस् भन्ने त्यो चाहिँ अहिले मेन चाहिँ हाम्रो अहिले सोच त्यसमै छ। हामी त यति कन्फिडेन्ट छौँ किनभने अब प्रडक्ट डिजाइन होइन, त्यसको फिचर र त्यसपछि चाहिँ के छ भन्दाखेरि सिप्रदीको जुन इकोसिस्टम, त्यसले गर्दा हामी त एकदमै एकदमै कन्फिडेन्ट छौँ होइन यो सेगमेन्टमा। किनभने यसलाई हामीलाई इस्टाब्लिस गर्नलाई गाह्रो होला जस्तो त मलाई कुनै पनि हालतमा के पनि लागेकै छैन कि त्यस्तो विधि। तर त्यो भनेर अन्डर एस्टिमेट त गर्न हुँदैन। तर त्योभन्दा पनि के भन्दाखेरि जुन किसिमको हाम्रो पूर्व तयारीहरू छन् त्यसले गर्दाखेरि हामी यसलाई राम्रैसँग इस्टाब्लिस गर्न सक्छौँ होला। इलेक्ट्रिक भेहिकल भनेको चाहिँ अहिले the way जुन यति चाँडै चाँडै चाहिँ यसमा चाहिँ टेक्नोलोजीहरू आइरहेछ, त्यो अनुसार चाहिँ यो प्रडक्ट अपग्रेडेसन त हुन जरुरी नै छ होइन, र त्यो भइ नै रहेछ। किन पहिला अब जुन सुरुको जुन इलेक्ट्रिक भेहिकल र अहिलेको हेर्ने हो भने त it's a way होइन, अब आकाश जमिनको फरक छ भनौँ न होइन, त्यो किसिमको। तर त्यो सँगसँगै मेन कुरा के छ भन्दाखेरि हामीले हेर्नुपर्ने नेपाल जस्तो कन्ट्रीमा होइन कुन टेक्नोलोजी चाहिँ एकदम सुइटेबल छ। सुइटेबल इन अ सेन्स के त भन्दाखेरि धेरै कुराहरू हेर्नु पऱ्यो। It's not only about के लाइक एकदमै तगडा टेक्नोलोजी नै सक्सेसफुल हुन्छ भन्ने कुरा होइन र त्यो राम्रो हुन्छ भन्ने कुरा होइन। किन हाम्रो जुन नेपालको जस्तो कन्टेक्स्टमा, हाम्रो मार्केटमा, हाम्रो इन्भाइरोमेन्टमा कुन चाहिँ सबभन्दा राम्रो हुन्छ होइन, त्यसमा सबभन्दा पहिला के हेर्नु पऱ्यो भन्दाखेरि कुन टेक्नोलोजीले सबभन्दा राम्रो पर्फर्मेन्स दिन्छ। अर्को के छ भन्दाखेरि कुन टेक्नोलोजी हाम्रो यहाँ राम्रोसँग रिपेयर मेन्टेनेन्स गर्न सक्छ, किन त्यो अनुसार जनशक्ति छ होइन छ कि छैन त्यो कुरा हेर्नु पऱ्यो। मेन कुरा चाहिँ अब टेक्नोलोजीको कस्ट कति छ। यदि त्यो सबै चिजलाई चाहिँ ब्यालेन्स गरेर लिएर जान सक्यो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो। र त्यही अनुसार अहिले जुन टाटाको यो जुन अहिले इलेक्ट्रिक भेहिकलमा चाहिँ टेक्नोलोजिकल इभोल्युसन हेऱ्यो भने चाहिँ उनीहरूले एकदम स्टेप बाई स्टेप त्यो यति यति प्र्याक्टिकली चाहिँ अगाडि लिएर गइरहेको छ, जसले गर्दाखेरि चाहिँ अब इन्डियामा नेपालमा एकदम सक्सेस हुनुको कारण पनि त्यो नै हो। सिएसआई हामी प्रत्येक महिना गरिरहेको छौँ, त्यो भनेको चाहिँ कस्टमर सेटिस्फ्याक्सन इन्डेक्स हामी एकदमै हेरिरहेको छौँ। त्यो हेर्दाखेरि हामी सधैँ नै अहिले हेर्ने भने 97%को महिना 97%मा छौँ, महिनौँदेखि 97%मा भन्ने बित्तिकै के छ भन्दाखेरि हाम्रो ग्राहक चाहिँ हाम्रो जुन यो जुन कस्टमर केयरको जति पनि सर्भिसमा छ त्यसमा चाहिँ एकदमै सन्तुष्ट छ भन्ने चाहिँ त्यसबाट देखाउँछ। तर त्यो सँगसँगै हामीले के छ भन्दाखेरि त्यसमा सिएसआई भनेर खालि के छ भने आफ्टर सेल्स यो जुन रिपेयर मर्मतको मात्र होइन, त्यसमा चाहिँ हामी के पनि गर्छौँ भन्दाखेरि ओभरअल एक्सपिरियन्स, गाडीको एक्सपिरियन्स चाहिँ कस्टमरलाई कस्तो छ होइन। त्यो भन्ने बित्तिकै के छ भन्दाखेरि अब गाडी चढ्दाखेरि जुन चाहिँ एन्जाइटीहरू छ नि, त्यो एन्जाइटीहरू चाहिँ जुन इलेक्ट्रिक गाडीको जुन एन्जाइटीहरू चाहिँ सिप्रदीको अथवा टाटाको गाडी चढ्दाखेरि चाहिँ त्यो एन्जाइटी मान्छेले पाइरहेछ कि छैन होइन, पाएको छ भने सन्तुष्टि हुने कुरा भएन होइन, छैन भनेदेखि त्यसमा पनि सन्तुष्ट हुने। त्यसले गर्दा त्यो एन्जाइटी हटाउनलाई चाहिँ अनि हामीले धेरै काम पनि गरेका छौँ र त्यो अनुसार चाहिँ हामीले त्यसको रिजल्ट पनि पाइरहेछौँ। त्यो एन्जाइटी भनेको के त भन्दाखेरि सबभन्दा मेन भनेको चाहिँ चार्जिङ, यो जुन यो चार्जिङ सिस्टमको होइन, किनभने ब्याट्रीको जुन हामीले फुल चार्ज गर्दाखेरि कति माइलेज दिने, त्यसपछि त्यसलाई चाहिँ जुन अपर्च्युनिटी चार्ज दिनलाई चाहिँ हामीसँग सबै ठाउँमा इकोसिस्टम छ कि छैन, त्यो चाहिँ चार्जिङ स्टेसन छ कि छैन भन्ने कुरा। त्यसले गर्दा त्यो चाहिँ हाम्रो अब नेपालभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै ठाउँमा भइसक्यो होइन। र त्यसले गर्दाखेरि त्यसमा हामीसँग अहिले हेर्ने भने 185 भन्दा बढी चाहिँ फास्ट चार्जिङ स्टेसन नेपालभरि छ। त्यसले गर्दा कहीँ कस्टमरलाई त्यो चार्जिङको समस्या भएन। अर्को वर्कसप के छ भन्दा हाम्रो नेपालभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 16वटा भन्दा बढी कम्प्लिटली इलेक्ट्रिक भेहिकलको सम्पूर्ण काम गर्न सक्ने, जुन भनेको चाहिँ के छ भन्दाखेरि अरू वर्कसपभन्दा कम्प्लिटली फरक हुन्छ, इन्भेस्टमेन्ट अरूभन्दा धेरै नै बढी हुन्छ होइन, इक्विपमेन्ट फरक होइन, मान्छेले जुन टेक्निसियनले लाउने लुगादेखि गियरहरू सबै फरक होइन, त्यसपछि फ्लोरिङ फरक, यो टुल्स फरक, सबै नै फरक हुनुपर्छ होइन। त्यो किसिमको चाहिँ हामीले 16वटाभन्दा बढी नेपालभरि बनाइसक्यो भनेपछि नेपालमा जहाँ पनि हाम्रो सिप्रदीको जुन टाटा गाडी जहाँ पनि मर्मत सम्भार गर्न सकिन्छ। अर्को जनशक्ति, हामीले अब त्यसको लागि चाहिने जनशक्ति हो। जनशक्ति के छ भन्दाखेरि हामीले हाम्रो आफ्नै ट्रेनिङ सेन्टर छ, जुन चाहिँ state of the art training center, जुन चाहिँ मलाई लाग्दैन इभन के छ भन्दाखेरि अस्ति अब टाटाकै मान्छे आउँदाखेरि पनि अनि यो लेभलको त इभन हामीले पनि टाटामा पनि भर्खर हेरिरहेछौँ भने कि तिमीले त्यो लेभलको चाहिँ हामीले चाहिँ ट्रेनिङ सेन्टर बनाएको छौँ। अब त्यसपछि अर्को भनेको चाहिँ के छ भन्दा मान्छेलाई अर्को एकदम एन्जाइटी ब्याट्रीमा हो होइन, ब्याट्री बिग्रियो भने के गर्ने, यो त एकदम महँगो हुन्छ। त्यसले गर्दा नेपालमा खालि एउटै मात्र हाम्रो मात्रै हो, नेपालमा हाम्रो मात्रै छ त्यो चाहिँ ब्याट्रीको चाहिँ डायग्नोसिस गरेर त्यसको चाहिँ रिस्टोरेसन गर्न सक्ने फेसिलिटी होइन, त्यो चाहिँ हामीसँग मात्र छ। त्यसले गर्दा भोलि ब्याट्री बिग्रियो भने पनि यो समस्या भएन कि म ब्याट्री सबै रिप्लेस गर्नुपर्ने, होइन, ब्याट्रीको एउटा प्याक बिग्रिएको छ त्यो हामी डायग्नोसिस गर्छौँ, यो प्याक बिग्रिएको छ भने त्यो प्याक फेरिदिन्छ, भन्दा सबै त फेर्नु पर्ने भन्दाखेरि धेरै नै धेरै नै एकदम कस्ट इफेक्टिभ हुने अनि त्यो सबै चिजले चाहिँ गर्दाखेरि हामी चाहिँ अरूभन्दा कम्प्लिटली फरक चाहिँ त्यसमा छौँ। सबभन्दा ठुलो कुरा विश्वासको कुरा हो होइन, ट्रस्ट कसरी बनाउने भन्ने कुरा हो होइन। र प्रडक्ट सबभन्दा पहिला के छ भने प्रडक्ट एज सच एकदम हामीले चाहिँ जुन प्रिमियम एसयुभी तर इन कुपे डिजाइन होइन, जुन चाहिँ के छ भन्दाखेरि मान्छेको एसपिरेसन यहाँले हेर्नु भने ओके लाइक नर्मली कुपे भनेको it's a बाहिर पनि गर्दाखेरि that is one of the aspirational product हुन्छ कि होइन, त्यसले गर्दा त्यो कुपे डिजाइनमा लिएर आइरहेको छौँ। त्यसपछि अब फिचरहरू सबै फुल्ली लोडेड छँदैछ, त्यसले गर्दा फिचरको कुरा गर्नु पर्दैन। सेफ्टी एकदमै अब सेफ्टीमा पनि हेर्ने हो भनेदेखि सबै नै I think in terms of safety one of the most premium सबै फिचरहरू सबै सेफ्टीको राखेको छ। तर त्यो सँगसँगै अर्को चाहिने भनेको के छ भनेदेखि अब जति जति एडभान्स गाडीहरू ल्यायो त्यो गाडीको चाहिँ हाम्रो जुन कस्टमर सर्भिस चाहिँ ठिक छ कि छैन, किनभने त्यसको लागि के छ भन्दाखेरि अझ जनशक्ति पनि अझै त्यो अझै तगडा चाहियो, राम्रो चाहियो, बनाउने टुल्स इक्विपमेन्टहरू पनि अझै अझै चाहिँ राम्रो चाहियो होइन।
त्यो अनुसार जुन प्रिपरेसन छ, पूर्व तयारी भन्छौँ नि, त्यो पूर्व तयारी चाहिँ हामीले सम्पूर्ण गरिसकेका छौँ, होइन। त्यसले गर्दाखेरि हामीलाई के विश्वास छ भन्दाखेरि कस्टमरले एउटा त गाडी चलाउँदाखेरि नै जुन किसिमको एक्सपिरियन्स छ, जुन टेस्ट ड्राइभ नै गर्दाखेरिको जुन किसिमको एक्सपिरियन्स छ, त्यसबाट नै एकदम okay, like they will have a wow feeling गाडीको चाहिँ, गाडी ड्राइभिङको जुन एक्सपिरियन्समा। त्यसपछि अरूमा चाहिँ जुन अब इकोसिस्टममा सिप्रदी is the only company जसले चाहिँ जुन किसिमको जुन नेपालभरि चाहिँ इलेक्ट्रिक भेहिकललाई चाहिने जुन इकोसिस्टम बनाएको छ, त्यो अरू कसैले बनाएको छैन यो किसिमले, होइन। त्यो चाहिँ फेरि हाम्रो मात्रै छ, होइन। र त्यसमा अझै फर्दर हामीले चाहिँ अझै त्यसमा त्यसलाई चाहिँ हामीले स्ट्रेन्थन गरि नै रहेछौँ लगातार। हाम्रो चाहिँ एकदम अहिले जुन पोलिसी इलेक्ट्रिक भेहिकलमा पोलिसी अलिक फरक भइराख्दाखेरि पनि कहिले चाहिँ अब एकदम फेभरेबल आउने, कहिले फेभरेबल नआउने, त्यो हुँदाखेरि हामी मध्ये पनि सबै अब हामी इम्पोर्टरहरूलाई नि एउटा के छ भन्दाखेरि दिमागमा ए भोलि पोलिसी चेन्ज भयो भने त मैले लगानी गरेँ भने त डुब्छ भन्ने किसिमको, होइन। तर हामी चाहिँ त्यो छैन। हामीले चाहिँ त्यही भएर हामी सिप्रदीले के छ भन्दा एकदम मैले गाडी बेचेको छु भनेदेखि कस्टमरलाई त्यो गाडीको लाइफ साइकलभरि चाहिँ कुनै किसिमको दुःख नहोस् है, त्यो वातावरण बनाउने जिम्मा हाम्रो हो। त्यसले गर्दा नै हाम्रो विश्वास चाहिँ होइन, हामी किन हामी माथि चाहिँ ग्राहकको कन्फिडेन्स बढ्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ कतै पनि कम्प्रोमाइज नगरिकन इकोसिस्टममा लगानी गरिरहेछौँ, होइन, ताकि भोलि ओके लाइक पोलिसी चेन्ज होला, that's different thing हो। हामीले रिस्क लिइरहेको छ, तर कसको लागि भन्दा हामीले ग्राहकको राम्रोको लागि, होइन, ग्राहकको कन्फिडेन्स जित्नको लागि, ग्राहकको विश्वास जित्नको लागि चाहिँ हामी त्यो लगानी गरिरहेछौँ। त्यो सबै भइसकेपछि त मलाई लाग्दैन कर्भमा हाम्रो कस्टमरले त्यसको कुनै अर्को अप्सन हेर्नुपर्छ भन्ने जस्तो पनि लाग्दैन कि। मेन भनेको हामीले गाडी किन्दाखेरि गाडी भनेको नेपालीको लागि हामीले हेर्दाखेरि यो भनेको एउटा एज अ एसेट हामीले किन्छौँ, होइन। नेपालमा सबैको एउटा चाहना के हो भन्दाखेरि एउटा घर होस्, त्यसपछि एउटा गाडी होस् भन्ने, होइन। त्यसले गर्दाखेरि गाडी किन्दाखेरि एकदमै क्लियरली एउटा त प्रडक्ट, होइन, र प्रडक्टमा जुन आफूलाई चाहिने फिचरहरू, होइन, फिचरहरू छ कि, किनभने अब धेरै नै एकदमै कम्प्लेक्स भन्दा पनि एकदम प्र्याक्टिकल, जसले गर्दाखेरि गाडीको मर्मत सम्भारमा एकदम सजिलो होस्, त्यो किसिमको गाडी, होइन। र त्यसको लागि जुन चाहिने इकोसिस्टम भन्ने बित्तिकै के त भन्दाखेरि मलाई जहाँ जाँदाखेरि पनि मलाई चार्जिङको लागि समस्या आउनु परेन, जहाँ जाँदाखेरि पनि मलाई रिपेयर एन्ड मेन्टेनेन्सको लागि समस्या आउनु परेन। भोलि के छ भन्दा ब्याट्रीमा समस्या आयो भने पनि ब्याट्रीको चाहिँ समस्या समाधान गर्न सक्ने किसिमको, यदि त्यो किसिमको इकोसिस्टम भएको भइसकेपछि के छ भन्दा जुन हामीले जुन गाडी प्रत्येक वर्ष त किन्न सक्दैनौँ, प्रत्येक वर्ष चेन्ज गर्नु पनि सक्दैनौँ भने त्यसले गर्दाखेरि जुन लाइफ साइकलभरिमा चाहिँ एकदम आफूलाई राम्रोभन्दा राम्रो एक्सपिरियन्स कसैले पनि कुनै गाडीमा खोज्नुहुन्छ भने त्यो चाहिँ उहाँहरूले चाहिँ यो जुन टाटाको अहिले जति आएको प्रडक्टहरू छ त्यो प्रडक्टमा चाहिँ प्रडक्ट लिनुभयो भने चाहिँ त्यो चाहिँ पाउनुहुन्छ भन्ने हो, होइन। र त्यो किनभने तर यो अहिले आउँदाखेरि पनि सबै अहिले के छ भन्दा इभन टियागो इभीकै कुरा गर्नु, यो पनि अहिले 2025को जुन अपग्रेडेड भर्सन आइरहेछ भन्दा अझ मोर फिचर, मोर कम्फर्टेबल, होइन, मोर एन्ड बेटर एक्सपिरियन्सको लागि त्यो आएको छ। अब त्यसपछि अब K3 with much better अहिले त्यसमा पनि भन्यो भने सबै इन्टेरियरदेखि लिएर आएर सबै नै फरक छ, होइन। ब्याट्री बिगर ब्याट्रीसँग आइरहेछ र कर्भ त त्यो त it's a ultimate, हामी त के भन्छ भन्दाखेरि प्रिमियम कुपे एसयुभी भनेर हामीले लिएर आउँदैछौँ भने त्यो गर्दाखेरि त्यसको चाहिँ एकदम एक्सपिरियन्स चाहिँ बेस्ट हुन्छ भन्ने हो कि।